जुन धार्मिक आस्थामाथिको प्रहार भनेर कतिले टीका टिप्पणी गरेको हेर्न पाइन्छ, कतिले चाहिँ यसलाई सही समयमा सही कुरा उठेको छ, यसलाई कार्यान्वयन गर्नुपर्छ र यसलाई निराकरण गर्नको लागि चाहिँ हदैसम्मको चाहिँ सरकारले पनि यसको लागि चाहिँ चासो देखाउनुपर्छ भन्ने आवाज उठिरहेको छ।
हजुर। हौ।
यसको वास्तविक कुरो चाहिँ के हो भने वेदिकाले उठाउँदै गरेको प्रश्न र राधिकाले दिनुपर्ने उत्तरको विषयमा यति धेरै विवादित भएर धेरै टीका टिप्पणी र तर्क गर्नुभन्दा पनि जतिखेर नारायण पोखरेलले श्रीमद् भागवतलाई चाहिँ यो सङ्गीतमय बनाउँदै
हौ। हौ। हौ।
चन्दा असुलीको पाटोबाट केही सामाजिक काम गर्नको लागि चाहिँ सुरुवात गरे, त्यसबाट पस्दै गरेको विकृति र मौलाउँदै गरेको व्यथितिलाई अन्त्य गर्नको लागि अहिले वेदिका केसीले उठाएको आवाज चाहिँ महत्त्वपूर्ण हुने जस्तो मलाई लाग्छ।
हौ। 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 हौ।
यस कारणले कि हामी जुन प्राङ्गणमा बसेर अहिले क्रिया प्रतिक्रिया गरिरहेका छौँ, साँच्चै नै यो धार्मिक क्षेत्रमा मैले वेदिकालाई एउटा
तपाईँले चिनेको वेदिका को हो? अहिले कतिले भन्दछन् हिन्दू धर्म प्रहार गर्ने, हिन्दू धर्म सिद्ध्याउन लाग्ने, यो विदेशीबाट परिचालित भन्न थालिसके यहाँ वेदिकालाई।
सुन्नु, एउटा अब तपाईँले प्रश्न उठाउनुभयो, मैले यो विषयमा क्लियर गर्नुपर्छ। वेदिका एउटा आँटिली कटिली एउटा पात्र हुन्, कोही होइनन्। कसैले यहाँ के चलन छ भने नि,
त्यसरी आँटिली हिम्मतिली नेपाली छोरी हुन् भन्दैमा अरूमाथि चाहिँ नाना थरीका आरोप लगाउन मिल्छ? तथा नाम गाली गर्न मिल्छ?
त्यो कसरी लगाइन्, त्यो कसरी लगाइन्, कहाँ लगाइन्, कसरी लगाइन्, कहाँ लगाइन्,
के भने वेदी राधिकाजीलाई के भने?
राधिकाजीले उत्तर दिने कुरा हो त्यो। राधिकाजीलाई के भन्या, राधिकाजीले के भन्या भन्ने भन्दा राधिकाजीलाई उत्तर दिने कुरा हो, राधिकाजीले उत्तर दिने कुरा हो। तर कुरो के हो भने सत्य चाहिँ साँच्चै नै यो विषय अति महत्त्वपूर्ण छ, अति संवेदनशील छ।
हौ। हौ।
यहाँ हामीले बुझ्दाखेरि सामान्य रूपमा लिएका छौँ, अब त्यति नभएर धार्मिक आस्थामाथिको प्रहार गर्ने काम त राधिकाले नै गर्नुभयो नि, त्यो चाहिँ बुझिएन, त्यहाँ चाहिँ हेरिएन।
हो। हौ।
राधिका दासीले एक वर्ष अगाडि नै श्रीमद् भागवत वाचन गर्दै गर्दा तपाईँको जुन मासिक धर्मको बारेमा के भन्नुहुन्छ भन्दाखेरि उहाँले कस्तो ठाडो जवाफ दिनुभएको छ। कसैले उत्तर दिएन भनेर उहाँले बोल्नुभयो भनेर चाहिँ स्वीकार दिने हो र?
हौ।
अहिले वेदिकाले उत्तर दिन सकिन्, प्रश्न पनि गर्न सकिन्, किनकि लेडिज भएको कारणले लेडिजको विरुद्ध बोल्नलाई सजिलो भएको हो।
हौ। हौ।
तर धर्ममाथिको प्रहार भन्दै गर्दा आज पशुपतिको प्राङ्गणमा जुन खालको चाहिँ एउटा कथा वाचन भइरहेको छ नि, धार्मिक संस्कार र संस्कृति अनुसार गर्नै हुँदैन।
हौ। हौ। हौ।
यो गर्दा चुप्पो लाएर बस्नु अन्याय होइन। धर्ममाथि चाहिँ प्रहार त्यो होइन, विकृतिको सुरुवातमाथिको प्रहार त्यो होइन, त्यसलाई रोक्नु पर्दैन।
हौ।
जसले हिन्दू धर्मको ठेक्का लिन्छ नि, फलानाले गरेको भएन मैले गरेको भयो भनेर जसले ठेक्का लिन्छ, धर्म संस्कार र संस्कृति भित्र बसेर लिनुपर्छ।
हौ।
पहिला आफू नियन्त्रणभन्दा बाहिर जाने अनि धर्म संस्कार र संस्कृतिलाई अरूलाई दोषारोपण गर्ने, त्यो त होइन होला, त्यो त मिल्दैन होला।
हौ।
पक्कै पनि हामी विकृति, विसङ्गति र व्यथितिको विरुद्धमा पटक पटक आवाज उठाइरहेका हौँ।
हौ।
अहिले पनि त्यो हाम्रो निरन्तर रोकिँदैन।
तर वेदिकाले प्रहार किन गरिन् के?
जहाँसम्म
माता पिता माथि नै किन प्रहार गर्नु पर्यो? अन्य विषयहरू पनि थिए।
सबैभन्दा पहिला सुन्नु, सबैभन्दा पहिला वेदिका केसीले झाँक्री र मातालाई बोक्सीको विषय र एउटा चाण्डालीको विषय पूजापाठको नाममा ढ्याङ्ग्रो ठटाउँदै बलि चढाउने विषय पनि त उठेको छ नि।
हौ।
म तिम्रो छोरो निको बनाइदिन्छु, बोको चढाउ भनेर चाहिँ आएको विषय पनि त छ नि।
छ।
यति हजार बुझाउनै पर्छ, तिम्रो बिरामी निको हुन्छ भन्ने कुरो पनि त आएको छ नि।
छ।
म अन्यायमा परेँ, पैसा चाहिँ खर्च भयो, बेथाबितो निको भएन भनेर चाहिँ रोइलो पनि त चलेको छ नि। त्यसको विरुद्ध आवाज उठाइदिनु कोही न कोही अन्यायमा परेको पात्रको लागि न्याय त होला नि त।
हौ।
सँगसँगै जुन कुरा चलिरहेको छ, जुन कुरा भइरहेको छ, जुन कुराको बारेमा चाहिँ बहस चलिरहँदा पक्कै पनि वेदिका केसीले उठाएको कुरा समय सापेक्ष अति आवश्यक थियो, उठाएको सही हो। त रह्यो राधिका,
तर माता पिताहरू चाहिँ भागा भएको अवस्था छ कि रोइ कराइ गरिरहेका छन्, कतिले बिष खान बाध्य भइसके।
सुन्नुहोस् न, सुन्नुहोस् न,
वेदिका एउटा वेदिका 22-23 वर्षकी युवतीले आवाज उठाउँदैमा माता पिताको किन साथ उड्यो?
गलत नगरे के भन्छ? गलत नगर्नेलाई सातो जानै परेन।
सब यी गलत हुन्, ढोगी माता पिता हुन्, सबै ढोगी थिए, गलत गरेका थिए त।
म त सुन्नुहोस् न, कसैलाई गलत भन्दै भन्दिनँ, गलत गरेकाले मात्रै हो आत्तिनु पर्ने, अतालिनु पर्ने। गलत नगरेकालाई के भइछ र नि? हिजो पनि चल्या थियो, आज पनि चल्या छ, भोलि पनि चल्छ। यति के हो भने शास्त्रीय मान्यताभित्र हामी रहनुपर्छ कि पर्दैन अहिलेको प्रश्न।
होइन, आफ्नो धर्म संस्कार संस्कृतिमा त अडिग रहनु पर्यो।
बास रहनुपर्छ भने त्यो वेदिकाले आवाज उठाउँदा आत्तिनु पर्ने कुरा किन, अतालिनु पर्ने कुरा किन? साँच्चै नै धर्म संस्कार र संस्कृति जोगाउने नै हो भने त वेदिकालाई त साथ लिनुपर्छ, तिरस्कार होइन। रह्यो त्यहाँ कसैबाट परिचालित छन् भन्दै गर्दा हाम्रो देश चाहिँ यस्तो छ कि हामी गल्ती गर्छौँ, भारतले मिच्यो हेप्यो र भारतले हामीलाई थिचोमिचो गर्यो भन्छौँ। हामी गलत गर्छौँ, अमेरिकाले हामीलाई खानै लाग्यो भन्छौँ, अनि छोरछोरी चाहिँ अमेरिका पठाउँछौँ। हाम्रो रोइलो पनि गजबको छ कि अब आफू गलत गर्दै जाने अनि धर्ममाथि प्रहार भयो, वेदिकाले चाहिँ हामीलाई अन्याय गरिन्। वेदिकाले किन अन्याय गर्नु? कथावाचकले कथा वाचन गर्न जानुभन्दा अगाडि तिथि जुराउने होला नि त पहिला, अग्नि जुराउने होला नि त पहिला, साहित्य नजुराइकन त कथा सुरु हुँदैन होला।
हो, हुँदैन।
अनि उनको मासिक धर्म चाहिँ साई जुराएर आउँछ कि नजुराइकन आउँछ भनेर चाहिँ वेदिकाले प्रश्न उठाउँदा कहाँ अन्याय भयो? यो कुरो त यति नै हो, साह्रै ठुलो भने त त्यहाँभन्दा छैन।
धर्मको नाममा, माताको नाममा, पिताको नाममा चाहिँ ठगी धन्दा पनि त मच्यो नि त।
बास त्यो चाहिँ के हो भने हामी आस्था भएर कहाँ जान्छौँ? विश्वास गर्दै झाँक्रीकोमा जान्छौँ,
जब आफूलाई सङ्कट पर्छ तब हामी जान्छौँ, माता पिता जान्छौँ।
झाँक्रीकोमा जान्छौँ। झाँक्रीले उसले आफ्नो कर्तव्य पुरा गर्दा कसैको बिरामी निको भयो भने त त्यसलाई धन्यवाद दिने हो नि त, गाली गर्ने होइन नि। रह्यो झाँक्रीको नाममा कसैले गलत गर्यो भने नै गाली गर्ने हो।
होइन, वेदिकाले त भन्नु कि राधिका दासीले चाहिँ लुट धन्दा नै मचाएकी छिन् भन्ने तरिकाले चाहिँ उहाँ मिडियामा आउनुभयो के। हेर्नुहोस् त, 11-12 तले घर छ भनेको छ, अघोषित श्रीमान भनेको छ, कसैको व्यक्तिगत जीवनमा त्यसरी छिर्न मिल्यो र भने
यस्तो 11-12 तले घर छ भने चाहिँ कहाँको स्रोत र कहाँको सम्पत्तिबाट बन्यो भनेर खोज्न मिल्यो होइन। अघोषित श्रीमान छ भन्नको लागि चाहिँ त्यो अघोषित श्रीमान लिएर गएका दिन सँगै वेदिका थिइन्, प्रुफ गर्ने आधार के?
प्रमाण त अब वेदिकासँग छ भन्नुभयो नि,
बस त्यसरी आरोप चाहिँ लाउन पाइएन। तर घर छ भनेर कसैले भनिदियो भने भएर अथवा चाहिँ छ भन्दै गरे भएर हावा गर्न पाइएन।
प्रमाण पनि छ भन्नुभएको छ उहाँले, प्रमाण छ भन्नुभएको छ।
तर प्रमाणित गरिदिने जिम्मा त कसको हो भने वेदिकाको
तर उनी कुनै न्यायाधीश त होइनन्, फेरि न्यायालय होइन,
होइन। प्रमाणित गर्न त पाइयो त, राधिकाको नाममा घर छ भने प्रमाणित गर्न पाइएन
सम्बन्धित ठाउँमा होला नि त प्रमाण दिने, अनि प्रमाण बुझाउने ठाउँ सम्बन्धित ठाउँ होला नि त। मिडियामा चाहिँ यो छ त्यो छ भन्दै हिँड्ने,
होइन। उनले बुझाउने नै सम्बन्धित ठाउँ हो नि, कहाँ मिडियामा बुझाउने हो त?
हल्ला त मिडियामै भइरहेछ।
सुन्नुहोस् न, यो मिडियामा हल्ला हुनको पछाडि त सम्बन्धित निकायसम्म पुग्नको लागि बाटो खुले हो कि। तपाईँले मलाई गाली गर्नु, मैले तपाईँलाई गाली गर्नुको औचित्य छैन।
अब जुन वेदिकाले प्रश्न उठाएपछि राधिकाले जसरी जवाब दिनुभएको छ नि, त्यो जवाबलाई कसरी हेर्नु भएको छ तपाईँले?
हजुर,
जसरी उनले आफ्नो छोरी भनेर चाहिँ उनले सम्बोधन गरेकी छिन्,
यो चाहिँ के हो भने
मेरो छोरी सरहको यिनले चाहिँ गरेका सानातिना गल्ती हुन् भन्ने तरिकाले पनि दिएकी छिन्।
अनि त्यसमा वेदिकाले पनि त उत्तर दिएकी छिन् नि, तपाईँको छोरोभन्दा म 1-2 वर्ष मात्रै जेठो कान्छो रहेछु, त्यस कारणले 1-2 वर्ष मात्रै जेठो कान्छो भएको कारणले ठिकै छ, मलाई छोरी सरह सम्झिनु भएछ, ठिक छ मम्मी, राधिका मम्मी, तपाईँले मसँगै बसेर पत्रकार दायाँ बायाँ राखेर मैले सोधेको प्रश्नको उत्तर दिनुपर्छ, त्योभन्दा अरू कुरो नगर्नुहोस् भन्नुभएको छ।
हो हो, के त राधिका दासीले त्यो आँट हिम्मत गर्ने कि नगर्ने?
त्यसले के
अब कथावाचिका राधिका दासी चर्चित देश विदेशमा चर्चा कमाएकी
गलत नभए सुन्नुहोस्, गलत छैन भने सुन्नुहोस् न, यस्तो के गलत छैन भने किन डराउने? गलत छ भने
राधिका दासी त सुटुक्क आएर प्रकाश सुवेदीको सोमा गएर अन्तर्वार्ता दिनुभयो।
सुन्नुहोस् सुन्नुहोस् न सुन्नुहोस्, गलत छैन भने किन डराउने? गलत छ भने कानुनी उपचारको लागि लाग्ने, विवाद किन मचाउने? कानुनी उपचारको लागि लाग्ने भनेपछि वेदिकाले प्रमाणसहित कानुनी उपचार खोज्ने हो।
होइन, वेदिकाले त च्यालेन्ज गरेका छन्, आऊ म प्रमाण देखाउँछु तिमी विरुद्ध, तिमीसँग भएको प्रमाण तिमी लिएर आऊ भन्दैछन्।
फेरि एउटा कुरो चाहिँ छ नि, म बलियो छु ओम प्रकाश, तिमी मसँग मिडियामा धेरै करकर नगर, तिमी र म टोडी खेलमा जुझ्न जाने लाऊ भनेर मैले भने भनेर तिमी मसँग जुझ्न टोडी खेल आउँछौ? कानुनी उपचारको लागि चौकी जान्छ होला नि त, सम्बन्धित निकाय जान्छ होला नि त, त्यतापट्टि पनि बुझ्नु पर्यो कि वेदिकाले बोलाएर राधिका वेदिकालाई खोज्न जाने हो कि चौकी जाने हो? न्याय लिन जाने हो नि त, न्यायतिर लाग्ने हो नि त। अर्को दोस्रो चाहिँ वेदिका र राधिकाको लडाइँ जुन धर्ममाथिको प्रहार भनिएको छ, पटक पटक आवाज उठेको छ, यो विषय चाहिँ के होइन भने विकृति विसङ्गतिलाई चिर्नको लागि कोही न कोहीलाई पात्र बनाएर सुरु हुन्छ। त्यो हुने बेलामा अहिले राधिका परिन्।
तर वेदिकाजीले जसरी एउटा जुन राधिकामाथि प्रश्न उठाइरहँदाखेरि नेपाली समाजमा एउटा तरङ्गित बनेको थियो, धर्म संस्कारमाथि प्रहार भयो भनेर चाहिँ एउटा विश्लेषकहरूले गहिरो रूपमा चाहिँ त्यसरी हेरेका थिए। तर राधिका दासीले हल्का रूपमा दिनुभयो क्या, यो 22-23 वर्षकी केटी भन्नुभयो, या 12-13 वर्षमा PhD गरेका या इतिहास रेकर्ड तोडेका छन्, तर किन यति हल्का रूपमा लिनुभयो क्या हाम्रो वेदिकाजीलाई राधिका दासीले? के बच्चा भन्ठानेको?
यस्तो हो, हरेक कुरामा सब सुन्नुहोस्, हरेक कुरामा समय सापेक्ष सबैले सबैलाई चिन्न सिक्नुपर्छ, बुझ्न सिक्नुपर्छ र बोल्न सिक्नुपर्छ।
उनी त कानुनको विद्यार्थी हुन्।
तपाईँले उठाउनु भएको कुरो र जुन प्रश्न छ नि महत्त्वपूर्ण छ। उमेरले सानो भएकै कारणले हल्का रूपले हेपिएको भए हाम्रो देशको प्रधानमन्त्री छ नि बल्ल 35-36 वर्षको हुनुहुन्छ। त्यस कारणले उमेरलाई नदाज्नुहोस्। कसैले क्षमता प्रस्तुत गरेर त्यो ठाउँमा पुग्ने हो, कसैले आफ्नो क्षमतालाई चाहिँ सर्भाइभ गर्न सक्यो ऊ अधिवक्ता बन्दै कानुन हातमा लिन सक्ने र कानुनलाई चाहिँ प्रयोग गर्न सक्ने ठाउँमा पुगिने क्षमता हो नि त त्यो पनि।
क्षमता।
रह्यो वेदिकाले बोल्दै गरेको कुरा, वेदिकालाई कसैले उचालेको छ है भन्दै गरेका कुराहरूभित्र हाम्रो संस्कारभित्र, धर्म संस्कार र संस्कृतिभित्र हिन्दू धर्मका हाँगा कतिवटा? हिन्दू धर्मभन्दा पहिला कुन धर्म थियो? त्यो त कसैले खोजेको छैन।
छैन,
सनातन धर्मलाई लिएर गएर कहाँ लगेर जोडियो? सनातन भन्ने हरायो, हिन्दू धर्म, हिन्दू धर्म, हिन्दू धर्म, हिन्दू धर्म, हिन्दू धर्ममाथिको प्रहार भनियो।
हरायो भयो बनियो।
सनातन संस्कार र संस्कृतिलाई बिर्सियो। जो तान्त्रिक विधि भन्ने कसलाई थाहा छ? जसले तन्त्र मन्त्रबाट साधना गर्दै त्यहाँसम्म पुग्छ त्यसलाई थाहा छ। यो तान्त्रिक भन्ने हरायो, के आयो भने नि सनातन आयो, विधिवत आयो, अहिले त के अरे विज्ञापनको भुइँमा आयो, जसले राम्रो खालको डिजे गरेर चाहिँ नि भजन बजाइदिन सक्छ, नाच्नेहरूको
अब के त अब राधिका दासी चाहिँ कथा वाचन गर्न योग्य छन् कि छैनन् उनी?
सुरुवात हो। अनि यो शास्त्रले त मैले कहीँनिर पनि पढ्दाखेरि महिलाले कथा वाचन गर्छन् भनेर पाएको छैन। अब कथा वाचन गर्ने महिला धेरै छन्। यो कसले सुरु गर्यो भन्दा श्री वैष्णवबाट सुरु भयो, वैष्णवबाट सुरु भयो।
छन्, धेरै छन्।
अब यहाँ श्री वैष्णव कि निमार्गी भनेर चाहिँ यहाँ विभाजन गर्ने तरिका आउँछ हो। धर्ममा कथा वाचन गरेर प्रवचन गर्दै गरेका महिलाहरूलाई नै एउटा कथा भन्ने अधिकार दिने, हिन्दू धर्मको चाहिँ धर्म जागरण अभियान चलाउने, धर्मको चाहिँ नेतृत्व लिने र चाहिँ विश्व हिन्दू महासङ्घ, यहाँ धार्मिक गुरु पुरोहितहरूका सङ्घ संस्था महासङ्घ, यी सबैहरू के छन्? पदमा बसेका छन्। मिल्यो भने सत्तालाई चाहिँ खबरदार हाम्रो पनि कोटा चाहिन्छ, हामी जान मिल्दैन, श्रीमती पठाइन्छौँ भनेर केही ठेकदारहरूले त श्रीमतीलाई सांसद बनाएका छन्।
बनाछन्।
पहिला कुरो त यहाँनिर बुझ्नुपर्छ कि धर्मको नाममा राजनीति गरेर श्रीमतीलाई सांसद बनाउने अनि धर्मको ठेक्का मैले लिनुपर्छ, अरूले पाउनु हुँदैन भन्ने, 20औं वर्ष पद नछोड्ने, ठेक्का मबाट अन्त जानु हुँदैन खबरदार भन्ने, अनि कता शुक्र अन्ध कता चाहिँ शुक्र अस्त।
कता चाहिँ बृहस्पति अस्त, कता चाहिँ बृहस्पति उदय, कता तिथि कता बेतिथि।
तर राधिका दासीले चाहिँ हजुर
अनि आफूले चाहिँ गर्दा जहिले पनि गरे हुने, जे पनि गरे हुने, अरूले गर्दाखेरि खबरदार भन्दाखेरि चाहिँ धर्ममाथिको प्रहार भयो।
हौ
संस्कार र संस्कृति मास्दै गएको त कसले भनेर सोध्ने हो भने अहिलेका धर्मको ठेक्का लिने ठेकदारहरूले, उहाँहरूले आफ्नो आचरणलाई बिर्सिँदै जानुभयो, त्यस कारणले यो अवस्था बढ्दै गयो। यो हुनु हुँदैन र धर्ममाथि प्रहार हुन चाहिँ दिनु हुँदैन।
हौ।
तर धर्ममाथि प्रहार हो भनेर पात्र जोगाउनुको लागि पनि मरिहत्ते गर्नु पर्दैन।
तर राधिका दासीले चाहिँ आफ्नो मेन्सुरेसन मेन्स हुँदाखेरि पनि चाहिँ प्याड फेरि फेरि कता पढेको भनेर जसरी आरोप लगाएकी छिन्, यसलाई कसरी खण्डन गर्नुहुन्छ तपाईँ?
त्यो विषय चाहिँ छ नि नितान्त एउटा प्राकृतिक नियम हो कि
अशुद्ध भइन्छ र नि त,
यसो हो भन्नु हुँदैन, त्यस कारण तपाईँ जानु हुँदैन। सुन्न जानु पनि त अपराध हो नि।
के थाहा त, सुन्न त जान्छ त,
बास एउटा कुरो चाहिँ के भने अहिले तपाईँले उठाउनु भएको प्रश्न साँच्चै नै त्यो कर्म गर्यो भने त्यसको त सबैभन्दा फल भोग्ने भनेको राधिका दासीले हो।
सुन्न जाने त उसको स्वतन्त्र अधिकार हो नि, फल हो त्यसको सजाय भोग्नुपर्छ होइन?
अरू कसले भोग्छ? पहिलो भोग्ने भनेको राधिका दासीले हो। दोस्रो भोग्ने भनेको त्यो आयोजकले हो। त्यहाँ जसले त्यो आयोजकले पैसै सङ्कलन गर्नको लागि राधिका दासीलाई तपाईँले भने जस्तो मासिक धर्ममा पनि उनले कथा वाचन गरिन् भने त्योभन्दा ठुलो अपराध के होइन, भागीदार पनि उनी हुनुपर्छ।
हो।
हामीले भन्ने भनेको हाम्रो धर्म संस्कार र संस्कृति जोगाउनको लागि साँच्चै नै कथावाचक त्यस्तो होस् जो हरेक कुरामा निपुण होस्।
अब यो विषय चाहिँ यतिखेर सामाजिक सञ्जालदेखि लिएर यत्रतत्र छरपष्ट भएको छ। अब राधिका दासीमाथि सम्पत्ति शुद्धिकरणको पनि मुद्दा अगाडि बढाउने भन्ने कुरा पनि छ। अब के होला यो मुद्दालाई चाहिँ के सम्पत्ति शुद्धिकरणसँगै जोड्नुपर्ने अवस्था हो र उनीमाथिको त्यो प्रश्न
एउटा सुन्नुहोस्, एउटा कुरो नि, गृहस्थी जीवनमा कथा वाचन गर्ने धेरै ब्राह्मणहरू छन्।
छन्।
गृहस्थी जीवनमा कथा वाचन गर्नेहरू
तर साधु सन्त न्यायाधीश लगायतका केही व्यक्तिहरूको त सम्पत्ति छानबिन हुँदैन।
त्यो म हो, त्यो त सुन्नुहोस् न, कुन बाहुनको सम्पत्ति छानबिन हुनु हुँदैन भनेर कानुन बनेको रहेछ।
के राधिकामाथि छानबिन हुन्छ कि हुँदैन त? अब होइन, साधु सन्तको र अनि उसको त मिल्दैन त, न्यायाधीशको मिल्दैन।
अनि म तपाईँलाई भन्दैछु त भने कुन सन्तको चाहिँ हुँदैन भने के, कस्तो सन्तको नहुने हो? श्रीमान श्रीमती छोरा छोरी भएको सन्तको हो कि सबै कुरो त्यागेर चाहिँ नि पूर्ण सन्यास आश्रममा बसेको सन्तको हो कि दिनभरि माग्ने नाममा चाहिँ पण्डाल राखेर भिभिआइपी माग्ने सन्यासीको हो कि सम्पत्ति छानबिन नहुने, कसको नहुने भने पहिला त त्यो बुझ्नु पर्यो नि। यो त अहिले कथा वाचनको नाममा भिभिआइपी माग्ने हुन् उनीहरू,
भिआइपी ठग हुन्, भिआइपी माग्ने हुन्,
भिभिआइपी माग्ने, भिआइपी के, भिभिआइपी।
राधिका दासी भिभिआइपी माग्ने हुन्
अब भिआइपी होइन नि त, तामजाम सहित स्वागत सत्कारका साथ बाजा गाजा सहित लानुपर्छ।
होइन?
त्यति मात्रै होइन,
होइन, स्वागत गरेको, सुरक्षा दिएको।
त्यति मात्रै होइन, दुई चार दाना भुस्तिग्रे दायाँमा राख्नुपर्छ।
अनि भुस्टिग्रे नभन, सेक्युरिटी गार्ड भन्नु न, कहाँ भुस्टिग्रे भन्ने?
सबैका राखेको छ के को हो? अस्ति गए साल चाहिँ उसको चाहिँ देवी प्रतिभाकोमा आउँदाखेरि भुस्तिग्रे हुने, अरूकोमा राख्दा चाहिँ सुरक्षा गार्ड हुने हो र?
त्यो त फरक होइन।
हुँदा दुइटैको एउटै होला नि त, गार्ड त गार्डै होला। देवी प्रतिभाको भारतबाट आएका गार्डलाई भुस्तिग्रे भनेका होइन, सामाजिक सञ्जालमा छ त, खोज्नुहोस् न।
छ
मैले कहाँ नामाकरण गरिदिएँ हो र अहिले?
होइन।
हिजो भन्नु हुने आज भन्नु नहुने हो र भने
यसको मतलब राधिका दासी भिभिआइपी माग्ने
बन्न खोजेकै कारणले उनीमाथि प्रहार बढी भयो होला भन्ने बुझ्छु म।
हो।
त्यस कारणले कि उनी गृहस्थी जीवनबाटै दुई तिनवटा चाहिँ आश्रम खोलेकी छन्।
त्यही आश्रममा पनि अपचलन भयो भन्ने कुरा छ के, रकम अपचलन भयो रे,
हो, आश्रम खोल्न पाइयो के?
रकम उठाइ अपचलन भयो रे त्यहाँ,
विधिवत जानु पर्यो, सिस्टममा जानु पर्यो, उठेको चन्दालाई चाहिँ नि सही सदुपयोग भयो भएन खोज्नु पर्यो।
चन्दाको धन्दा गरे यहाँ।
त्यो त पाइयो त। त्यो खोज्नु वेदिकाले अन्याय गरे हो, वेदिकाले नराम्रो भने हो?
होइन होइन,
मलाई त्यो लाग्दैन कि वेदिका केसीले आवाज उठाउँदैमा वेदिका गलत हो, धर्ममाथि प्रहार हो। राधिकाले चन्दा उठाएकी थिइन्, कतिलाई उद्धार गरेकी थिइन्, उनी कति उद्धार भएकी थिइन्, त्यो विषय चाहिँ गलत भयो भन्ने कुरा चाहिँ मलाई लाग्दैन।
हो। अब जसरी यी दुई बिचको लडाइँ छ नि, यो लडाइँ अब कसरी सुल्झिन्छ त? अब यो कानुन रूपमै प्रक्रियाको तरिकाले अगाडि बढ्दैछ। अब त यो के कतै प्रकाश सुवेदीले अब राधिका र वेदिकालाई सँगै लाइभमा ल्याएर चाहिँ यो समस्या सुल्झाउँछन् कि के गर्छ?
अब यसलाई त एउटै त्यस्तो सजिलो पाइन्छ, त्यस्तो सजिलो हुन्छ? अब त यो होइन नि, यो सुन्नुहोस् न, अब यो अवतरण हुनको लागि यसले चाहिँ सदाको लागि यो अन्त्य हुनको लागि कानुनी उपचार बाहेक अर्को विकल्प छ?
के जुत्ता जुत्तै ठुङ्गा ठुङ गर्ने त? सिङ जुत्ता जुत्तै गर्ने, सिँगुरो खेल्न जाने? हो, कानुनी उपचारमा जानुपर्छ होइन?
जानै पर्छ। कानुनी उपचारमा नजाने हो भने वेदिका कारवाहीको भागीदार हुन्छन्।
हो,
त्यस कारणले पनि वेदिका कानुनी उपचारमा जानुपर्छ।
ठिक छ। यतिखेर पछिल्लो समय अर्को विषय पनि सामाजिक सञ्जालमा निकै चर्चा चुलिएको छ। यतिखेर ज्ञानेन्द्र शाही जापान गएर
हजुर,
बालेन सरकार विरुद्ध तथा नाम गाली गरे, टिओबी, सहकारी ठग, घन्टे ग्याङ लगायत तथा नाम बोले। उनले भने जापानको रक्सी कडै रहेछ, फेरि तल नोटमा लेखेका छन् नखाएर पनि लागेछ रक्सी भन्दैछन्। खास उनी रक्सी खाएरै बरबराएका हुन् कि के हो कुरो?
एउटा कुरो त के भने राति बोलेकै कारणले पनि उनी खाएर बोलेछन् भन्ने खालको चाहिँ एउटा सामाजिक सञ्जालमा टीका टिप्पणी छ। अनि अर्को कुरो चाहिँ के हो भने यहाँ उपत्यकाभित्र बस्दाखेरि उनलाई त्यत्रो बोल्ने आँट आएनछ, यहाँबाट जापान पुग्नु परेछ बोल्नकै लागि।
त्यो आँट किन यहाँ आएन?
अब रहेछ के हो भने पहिला त उनीसँग कुण्ठा, त्यो कुण्ठा चाहिँ त्यहाँ गएर खोले के, रक्सी खाएपछि खोल्ने।
हो, खोले खोले
अब उनले आफैले लेखेकोमा त रक्सी नखाएर पनि लागेछ भन्ने कुरा आयो भन्ने कुरो चाहिँ सामाजिक सञ्जालमा छ।
आयो। सत्य बोले, जे बोले सत्य बोले, जसलाई भन्ने जे थियो त्यही बोले। घन्टेलाई घन्टे ग्याङै भने, खरानी बनाउनेलाई खरानी ग्याङै भने, सहकारी ठगलाई सहकारी ठगै भने, 4-5 चोटि स्वास्नी ल्याउनेलाई 4-5 चोटि स्वास्नी ल्याउने भने, जे बोले सत्य बोले भन्दैछन्
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस्, ए यस्तो के कसले 4-5वटा स्वास्नी ल्यायो, कसले एक दुईवटा स्वास्नी लुकायो, कसले कसैलाई खोज्या छ, त्यो तपाईँको र हाम्रो चासोको विषय हो।
भने त ज्ञानेन्द्र शाहीले।
सुन्नुहोस् न, हाम्रो चासोको विषय के हो भने देश जनतालाई प्रत्यक्ष हुने अन्याय, विकृति, विसङ्गति र व्यतिथिको खबरदार हाम्रो चासोको विषय।
हौ
अर्को, गलत कसैले हरकत गर्छ भने खबरदार हाम्रो चासोको विषय।
हौ
कसैलाई न्याय दिनु पर्ने ठाउँमा अन्याय भइरह्यो भने खबरदार हाम्रो चासोको विषय।
हौ
जो ज्ञानेन्द्र शाही र रवि लामिछानेले रासपामा ज्ञानेन्द्र शाहीलाई नलगिदिएको विषयलाई लिएर टीका टिप्पणी गरे भने हामीले हो भनेर सुनिदिने हो, हामीले त्यसको टीका टिप्पणी गरिदिने हो, त्यसको जवाफ हामीले खोजिदिनु पर्ने हो।
हौ
अर्को, जो ज्ञानेन्द्र शाहीले टिओबीको ग्याङ भनिएको छ नि, प्रुफ गर्नुपर्छ, प्रमाणित गर्नुपर्छ, त्यति सजिलो बोल्न पाइँदैन।
भनिएको छ
भोलि टिओबीको अर्थसहित जो जो ग्याङका पात्रहरू छन् प्रमाणित गरेर सदस्यता त ल्याए हुनु पर्ला नि, त्यसको संस्थाको चाहिँ आबद्धता त हुनु पर्ला नि।
पर्यो
अर्को, जो गजडी ग्याङ बोलेका छन् नि उनले, गजडी ग्याङको शब्द के हो?
बोलेका छन्। हौ
हाम्रो देशको प्रधानमन्त्री, हाम्रो देशको प्रधानमन्त्रीलाई जोडेर त्यो शब्द बोलिएको हो भने देशको अपमान गर्न पाउँदैन, देशको अपमान गर्ने अधिकार तिमीलाई छैन।
हौ हौ
जहाँसम्म कोही पनि ग्याङलाई जोडेको हो भनेर चाहिँ उनले तर्क गर्दै गरे भने खुलेर बोलेका त तीनजना छन्। तिम्रो रवि भनेको छ
हौ
पटक पटक, तिम्रो प्रधानमन्त्री भनेको छ पटक पटक, तिम्रो गृहमन्त्री भनेको छ पटक पटक।
हौ हौ
अनि जो सामाजिक अभियानमा लाग्नेहरूलाई सबैलाई खुलेर गाली गरेका छन्, पक्कै पनि तिमी सामाजिक सञ्जालबाटै सामाजिक प्राणी हुँदै त्यहाँ पुगेका पात्र हो।
गरेका छन्। हौ
साँच्चै नै जुम्लीका जनताले तिमीलाई रहरले हो या त बाध्यताले हो भोट दिएका, पक्कै भोट दिनको लागि अति साथ र सहयोग दिने अभियन्ताहरू चाहिँ तिम्रै पक्षमा अभियानको रूपमा लाग्दिएका कारणले भोट पाएका हो।
हौ हौ पाएका हुन्।
त्यस कारणले अभियन्तालाई गाली गर्नु भनेको तिमीले आफ्नो धरातल बिर्सिनु हो भन्ने मलाई लाग्छ।
तर उनले यसरी गाली गर्दै गर्दा, यसरी सरकार विरुद्ध खनिँदै गर्दा कतिले भन्दैछन् अब त उनी नेपालै नफर्किने अवस्था पनि बनिसक्यो, अब उतै चाहिँ उतै पास हुन्छ उनको भन्दैछन्, किन हो के हो कुरो?
त्यो त यस्तो हो, त्यो चाहिँ अब हामीले त्यसरी पनि बुझ्नुहुन्न। एउटा देशको अहिले संसदीय मर्यादाभित्र बसेर
होइन, नेपाल आयो त एयरपोर्टबाटै हतकडी लाग्छ अरे, अब
लागे कारवाहीको भागीदार हुन्छ नि त। त्यसमा हामीले किन थुनछेक र चाहिँ छेक थाम गर्नु पर्यो र? भए अब गल्ती गर्नेले सजाय पाउनुपर्छ, होइन अन्यथा उनी एउटा संसदीय मर्यादाभित्र संसदमै बसेर टिका टिप्पणी गर्न सक्थे, आफूले आफूलाई बिर्सिए
पाउनुपर्छ। आफ्नो मान मर्यादा पनि ख्याल गरेनन् भनेर चाहिँ हाम्रो राजु पाण्डेजीले पनि भन्नुभयो कि आफ्नो मान मर्यादा संसदको त्यो ख्याल गर्नुहोस् है भन्नुभयो।
हो। पक्कै पनि अहिलेका 275 जनै सांसदलाई आफ्नो मर्यादाभित्र बस्नुपर्छ भनेर पटक पटक संसदीय मर्यादा र संसदीय अभ्यासका बारेमा पढाइन्छ कि?
हो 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 पढाइन्छ।
जो राजु पाण्डेले उठाउनु भएको कुरा त अझ एउटा संसदले अर्को संसदलाई दिनुभएको सुझाव, धन्यवाद राजु पाण्डेले मर्यादाभित्र बस्नुपर्छ है, हामीले मर्यादा उल्लङ्घन गऱ्यौँ भने हामी पनि तिमी सरको सांसद हो भनेर भनिया हो, उल्लङ्घन गर्न पाइँदैन भनिएको हो।
हो हो। तर जसरी अब ज्ञानेन्द्र शाही जसरी कुर्लिए नि, यो कुर्लिनु कारण के रहेछ?
सबैभन्दा पहिला त उनलाई कसैले बकाइदिएकै भरमा उनी बके भन्ने मलाई लाग्छ।
हो
उनीसँग त्यत्रो क्षमता थियो भने उनले म राजावादी होइन भनेर बोल्दैन थिए, राजा ल्याए हामीलाई घाटा हुन्छ भनेर बोल्दैन थिए।
हो
अर्को दोस्रो चाहिँ राजाकै विषयमा आवाज उठाएर चाहिँ नि सडक सङ्घर्ष गर्दै गरे उसलाई चाहिँ राजेन्द्र लिङ्गदेनलाई चाहिँ बाइपास गर्ने प्रयास गर्दैन थिए।
हो लिङ्गदेन गर्दैन थिए।
त्यतिभित्रै के बुझिन्छ भने यो पार्टी पनि तसनस गर्ने, यो व्यवस्थालाई पनि असजिलो बनाउने र चाहिँ आफ्नो स्वार्थको लागि लड्ने ग्रुपभित्र उनको चाहिँ प्रवेश भएको अदृश्य भन्ने मलाई लाग्छ।
त्यो दम्ब घमण्ड कसरी जाग्यो?
त्यही त अरूको साथ पाएपछि
अरूको बहकामा लागे
त्यो त ढुक्क छ त उनीसँग, नत्र उनी त एउटा मात्रै छन्।
छन्।
राप्रपाका नेताहरूले सुन्नुहोस् न, राप्रपाका नेताहरूले मल जल गरेर राखिदिएको संस्थालाई रासपाले सहयोग गरिदिएको कारणले उनले बिउ जोगाएका,
राप्रपाको बिउ जोगाए। हो हो
रासपाले सहयोग गरेको कारणले, किनकि प्रतिपक्ष भए पनि बोल्ने मान्छे चाहिन्छ भनेर पठाएको हो कि रासपाले चाहिँ।
हो
त्यो भने रासपालाई नै गाली गलौज गर्न थालियो कि जिताएर घाटा।
ठिक छ सर, हजुर ठिक छ सर। उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। यतिखेर जुन श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई जनकपुरबाट जानकी मन्दिरबाट लखटिएको छ, उहाँलाई कसरी हेर्नु भएको छ?
हजुर
यो एउटा नेता जनप्रतिनिधि कुनै ठाउँमा जाँदा एउटा लखटिनु पर्ने अवस्था आएको
त्यस्तो होइन। यो सबैभन्दा पहिला त सामाजिक सञ्जालमा जति हल्ला आयो, जुन खालको हल्ला आयो त्यो नै एउटा गलत हो र त्यो भ्रम हो।
हो। हो
जनकपुर पुगेकै थिइनँ म कसरी लखेटिएँ भनेर त हर्क साम्पाङले आफैले आफ्नो फेसबुक पेजमा चाहिँ स्ट्याटस लेख्नु भएको छ। सबभन्दा पहिला सुन्नुहोस् के भनेर नाराबाजी लगाइएको हो भने जनकपुर सरसफाइ र चाहिँ श्रमदानबाट जुन काम गर्ने कुरा छ नि त्यो चाहिँ हामीलाई आवश्यक छैन भनेर त्यहाँकाले आवाज उठाए।
नाराबाजी त लगाइरहेको देखिन्छ। हो उठाए
त्यसको विरुद्ध केही पात्रहरू त्यही बेला थपिएकाहरूले मौका यही हो है भनेर चाहिँ नि के हानिदिए त भन्दा हर्क साम्पाङ प्रवेश निषेध भनेर हानिदिए।
हान्दिए। यसो निश्चित गर्न मिलेर
त्यो हुन्छ। त्यस्तो के भने मलजल हाल्छन् के, भिड भने त्यही हो, भिड अनियन्त्रित हुन्छ, त्यो बेला जसले जसको वर्चस्व कायम हुन्छ त्यतातिर चाहिँ ढल्किन्छ। त्यो बकाउ हो। पक्कै पनि भोलि बेला त गए त, आफ्नो कर्तव्य त पुरा गरे त।
गए।
धर्म संस्कार र संस्कृति मान्ने अधिकार सबैलाई छ।
तर कतिले भन्दछन् के अब हर्क साम्पाङले अझै पनि थुतुन नसम्हाल्यो भने अब पाइलो टेक्ने समेत ठाउँ मिल्ने छैन भन्दैछन् के।
त्यो पटक पटक हर्क साम्पाङलाई बोली सुधार्नुपर्छ भनेको पछाडि त्यहाँ माधव पराजुलीको अनुहार पर्ने बित्तिकै बोली सुधार्ने कुरो आउने बित्तिकै हजारले गाली गरेको पढ्नु भएको छैन कमेन्ट।
हो
उहाँहरूको त उहाँ बिग्रिनु भन्दा पनि उहाँले बोलेका कुरामा अलि बढी हुनुको पछाडि के छ थाहा छ?
हो हो
हर्क साम्पाङलाई बिगार्नको लागि उहाँको त्यो कमेन्ट गर्नेहरूको भिड चाहिँ बढी जागरुक भएको पाइन्छ। उहाँ सुध्रिनुहुन्थ्यो, अरूले बिगार्दैछ, मलाई त्यस्तो लाग्छ।
हर्क साम्पाङलाई बिगार्ने अरू नै एउटा झुन्ड छ।
त्यहीभित्र एउटा झुन्ड छ, त्यो समूहले उहाँलाई माथि उठ्न दिएन।
ठिक छ, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। अब सुरुमा उठाएको विषय जुन वेदिका केसी जसरी अब पछिल्लो समय एउटा धार्मिक अभियन्ताको रूपमा उदाएकी छिन्, खास उनले यो गर्न उठाएको यो विषय के सही छ या गलत हो, के तपाईँलाई?
हजुर, मैले पटक पटक
पछि चाहिँ उहाँको टिचरले भन्नुभएको रहेछ वेदिका केसी भनेको यो यो हो, यसरी मैले चिन्दथेँ, तर अहिले उनको यो आँट, हिम्मत र साहसलाई चाहिँ म समर्थन गर्छु भन्दै गर्दाखेरि तपाईँले चिन्ने ढङ्ग कुन ढङ्गबाट चाहिँ वेदिका केसीलाई चिन्नुभयो त?
मैले नै वेदिका केसीलाई मात्र पात्र बनाउँछु कि अरू कोही कुनै हिसाबले चिन्दिनँ।
आहा।
एउटा भर्खरको कलिलो केटी मान्छे जो अहिले बालापन भनौँ न, यो अवस्थामा पनि उनले यसरी छ नि विकृति विसङ्गतिको विरुद्ध खुलेर आवाज उठाउन सक्नु एउटा जेन्जी पुस्ताले ल्याएको आमूल परिवर्तनको एउटा सम्भाग हो जस्तो लाग्छ मलाई।
आहा। अब भोलि उनी भोलि यो अहिलेको लक्ष्य उद्देश्यबाट पुरा होला नहोला, केन्द्रबिन्दुमा पुग्ला नपुग्ला, टिचरहरूले यसरी कुराहरू बाहिर ल्याइदिँदाखेरि कति उनको खुट्टा तान्नलाई आएको भन्न मिल्छ, देखिन्छ?
होइन है, यसो त्यो अब उनी अलि हट स्वभावकै थिएन, जिद्दी स्वभावको थिएन, उनले त्यो भनेको कुरो गर्नै पर्छ भन्ने खालको चाहिँ स्वभाव थियो भनेर कसैले भन्दै गर्दा त्यही हो है, उनले भनेको मानिदिनुपर्छ भन्ने अवस्थाको होइन, र त्योभन्दा उनको खुट्टा तानियो है भन्ने पनि होइन।
होइन हो।
हो चाहिँ के हो भने साँच्चै नै वेदिका केसी जुन अवस्थामा धर्मलाई विचलित बनाउँदै विचलनतिर गइरहेको बेलामा खबरदार, धर्म भनेको धारण गर्ने चिज हो, यसलाई चाहिँ चन्दा सङ्कलन गर्ने वस्तु बनाउनु हुँदैन भनेर भन्नु नराम्रो थियो र कसैले धर्मलाई चाहिँ आड बनाएर पैसा कमाउनु र चाहिँ महल बनाउनु उचित हो भन्नु ठिक छ र त्यो गर्न पाइँदैन भन्नु ठिक होइन र?
आहा, थिएन।
त्यस कारणले जहाँसम्म जुन कर्तव्य निर्वाह गरेको छ त्यो पक्कै पनि सही टाइममा वेदिकाले उठाएको आवाज राम्रो छ। अहिले जनतालाई चाहिँ जुन भ्रमित बनाउन खोजिएको थियो त्यसलाई चाहिँ यथार्थ चिर्नको लागि सत्य तथ्य र जुन निष्पक्ष भएर केही धर्मसँग आस्थावान पात्रहरू नै पनि यसको साथ र सहयोग गर्नुपर्छ र वेदिकाले उठाएका कुराहरूलाई सहीलाई समर्थन गर्दै गलतलाई खबरदार गर्नुपर्छ। तर वेदिकाले जुन उठाइरहेका कुराहरू ठिक हो पनि भन्ने, तर अगाडि खुलेर बोल्न नसक्ने पात्रहरू धेरै पाएको छु मैले। प्रत्येक दिन झन्डै 8-10 जना चाहिँ ब्राह्मण गुरुहरू मसँग जोडिनुहुन्छ। उहाँहरू सबैजना के भन्नुहुन्छ भने, सर सही हो नि वेदिकाले उठाएको विषय त सही हो नि, तर के गर्नु, पछि यिनले खुट्टा छोडिदिनु भने यिनले छोड्दै अर्कोले समाउँछ नि, अर्कोले टेक्छ नि, तर कुरा सही हो भने समर्थन किन नगर्ने भन्छु म।
आहा। ओहो।
के उहाँहरू के भन्नुहुन्छ, सर भोलि तँलाई त्यो ब्राह्मण समाजबाट हटाइदिन्छु, तँलाई त्यो संस्थामा बस्न दिन्न, त तँलाई चाहिँ नि हामीले चाहिँ नि आजदेखि नै वाच गरिरहेको हुन्छौँ भनेर तर्साउँछन् रे अझै।
आहा।
भनेपछि यसको मतलब चाहिँ के हो भने कुरा त सही थियो तर हामीले बोल्नु हुँदैन भन्ने बनाएको होइन, बार लगाइएको होइन हो।
ओहो।
यहाँ पनि सेन्टिग्रेड छ भन्ने कुरो बुझ्नु पर्यो।
आहा।
यो सेन्टिग्रेड चिर्नको लागि पनि वेदिका केसीले उठाएको कुरा अहिलेको समय सापेक्ष ठिक छ। सरकारले यसलाई बरु धेरै उग्र रूप नलिँदै यसलाई चाहिँ ट्र्याकमा ल्याउनको लागि र व्यथिति विसङ्गति र विकृतिको अन्त्यको लागि चाहिँ सक्रिय भूमिका खेलोस् र अगाडि बढोस् भन्छु।
अब वेदिका केसी यस्ता हुनुहुन्थ्यो रे कि क्लास पढ्दै गर्दाखेरि पनि उहाँ चाहिँ परीक्षा अर्थात् आफूलाई होमवर्क दिएन भने पनि मलाई होमवर्क किन नदिएको भनेर प्रश्न गर्ने खरो रूपमा हुनुहुन्थ्यो रे। तपाईँहरूले त अघिल्लो पुस्ता हुनुहुन्छ भनिन्छ नि, नेपाली समाजको उखान छ कि हुने बिरुवाको चिल्लो पात भने झैँ उहाँ सानैदेखि हकी स्वभावकै कारण भोलिको दिनमा पनि उनको यो निरन्तरता अगाडि बढ्ने देखिन्छ।
एउटा समय बलवान छ, कोही पात्र माथि पुगेर स्वाट्ट आएर फुत्त हराएको पनि भेटिएको छ भने कोही पात्रहरूले सक्रिय भूमिका निर्वाह गर्दै आफ्नो कर्तव्य अगाडि बढाएको पाइन्छ।
अँ अँ
जहाँसम्म लाग्छ यो पक्कै पनि विधिवत भएको व्यवस्था, भएको अवस्था र भएका चिजहरूलाई राम्रो राम्रो बनाउनको लागि पनि उनलाई साथ र सहयोग दिनुपर्छ। अब यो सिधिन्छ कि बन्छ कि भन्ने भन्दा पनि यिनले उठाएका एजेन्डाहरू राम्रालाई त साथ दिनु बुद्धिमानी होला नि त। हेर्नुहोस्, व्यथिति र विकृतिका कुरा नै हो अहिलेको, अरू त केही छैन नि त।
छैन।
राधिका दासीको ठाउँमा म हुनुपर्छ भने हो र?
होइन।
त्यो भए त गलत गरिन्। तर के भने हो भने राधिका दासीले पैसा सङ्कलन गरेकी छिन् फलानु संस्था फलानु संस्था फलानु संस्थाबाट, त्यो पैसा त्यो ठाउँमा सदुपयोग भएन। किन भएन? प्रश्न त यहाँ हो नि, सुरु त यति हो नि।
ओहो ओहो।
अब त्यसमा पात्र कसलाई बनाउने भन्दा त जो छ आयोजक, जो छ प्रायोजक त्यसैलाई हो। यहाँ पात्र नै को थियो त? राधिका दासी। भोलि उनको ठाउँमा अर्को एउटा जन्मिन सक्दैन।
हो, सक्छ।
आज त वेदिकाको मात्रै कुरो छ, पर्ख र हेरमा छ। कसैका आश्रम बनाउनको लागि चन्दा बोलेर नदिने पनि छन् नि, तिनको पनि नाम भोलि जोडिन सक्छ। आश्रम बनाउँछु भनेर पटक पटक कर्म गरेर त्यहाँ आश्रम नबनेको अवस्था पनि अरू छ, त्यसको पनि नाम आउन सक्छ।
हो।
आश्रमको लागि भनेर पैसा उठाइयो, आश्रम पनि बनाइयो, कसैको अहिले निजी जस्तो बनाएर चाहिँ संस्था राखिएको छ, त्यसको पनि आवाज आउन सक्छ। यो त वेदिकाले उठाउन सुरु गरिन्, अब अरूले थपिदिने कि नथपिदिने कुरो त त्यो चाहिँ हो कि। यस्ता धेरै छन्, यस्ता धेरै छन्, यहाँ दलगत छन्।
भनेपछि लहरा तान्दा ल अँ अँ
फेरि यो पनि बुझिराख्नुपर्छ, यो पनि बुझाउन जरुरी छ।
अँ
फलानु फलानु आश्रम कसले चलाइरहेछ भन्दा फलानु दलको गुरुले, फलानु फलानु मन्दिर र आश्रम कसले चलाइरहेछ भने फलाना गुरुले। यहाँ आश्रमको नाममा विभिन्न काहीँ क्रियापुत्री भवन भनेर बनेका छन्, काहीँ चाहिँ बटुक पाल्नको लागि विद्यार्थी उत्पादन गर्नको लागि भनेर एउटा संस्कृत विद्यालय भनेर बनेका छन्, काहीँ विभिन्न बालबालिका ज्येष्ठ नागरिकहरूको लागि भनेर बनेका छन्। तर बन्न चाहिँ बने, कसको लागि बने? लास्टमा हेऱ्यो भने 4जना बच्चा छन्, 4जना चाहिँ वृद्ध वृद्धा छन्, अरू चाहिँ उनीहरूका परिवारै गएर बसेका छन्। त्यहाँ आश्रित कोसँग छ? दलसँग छ। कति त सार्वजनिक सम्पत्ति कब्जा गर्नकै लागि र हडप्नकै लागि मात्र आश्रमको नाममा, संस्थाको नाममा एउटा भवन ट्रस्ट हालेर राखिएको छ। त्यस्ता कुराहरूको अन्त्य गर्नको लागि वेदिका केसीले उठाएको आवाज महत्त्वपूर्ण हुन्छ। यो पात्र मात्रै हुन सक्छिन् राधिका दासी।
भनेपछि अब लहरो तान्दा पहरो गरिदिन्छ भने चाहिँ सबै तानिने सोरिने अवस्थामा हो त नगरेको।
बेतिथि सुन्नुहोस्, हो नगरेलाई केही छँदै छैन, जसले गल्ती गर्यो त्यो त परिहाल्यो नि।
पर्यो।
त्यसका लागि चाहिँ सरकारले अब एउटा टोली नै गठन गरेर, एउटा विज्ञ टोली नै गठन गरेर यो छानबिन र चाहिँ खोजबिन गर्नुपर्छ र यस्तो कुराहरू उठिसकेपछि यसलाई निराकरण गर्नुपर्छ। त्यो सरकारको कर्तव्य हो।
तर वेदिका केसीले अझै एक हप्ता टाइम दिन्छु, एक हप्तापछि अर्थात् यही हप्ता चाहिँ म सबै कुरा छाता छोल्लो गर्छु भन्नुको खास कारण के हो? कतिपयले भन्छन् क्या दुई धारमा हेरेका छन्, कतै राधिका दासीसँग बार्गेनिङ त चलेको छैन भित्रभित्रै भन्छन्।
एउटा राधिका दासीसँग बार्गेनिङ गरेर पैसैमा चाहिँ कन्भर्ट गर्न खोजिन् भने वेदिका मात्रै सिद्धिन्नन्, वेदिकाका पछाडि लाग्ने पनि सिद्धिन्छन्।
हो।
त्यसको पात्रमा भोलि प्रकाश सुवेदी नै पर्न सक्नुहुन्छ। यस कारणले कि प्रकाश सुवेदीबाट सुरु भएको कुरा हो,
त्यसो भए के रोक्नुपर्छ त अब?
रोक्ने होइन। अब यसलाई त व्यवस्थित रूपले कानुनी दायराभित्र जाने हो कि जरैदेखि नै गलतको अन्त्य गर्नुपर्छ। मलाई लाग्छ गलत हुन दिनु हुँदैन कुनै पनि ठाउँमा। यहाँ चाहिँ धर्म संस्कार र संस्कृतिका कुरा पनि गर्ने, यसलाई जहेर्ना गर्नुपर्छ पनि भन्ने, हामी सनातन धर्म संस्कार र संस्कृतिलाई जोगाउनको लागि हदैसम्म लाग्नुपर्छ भन्ने, अनि फेरि के गर्ने त सम्झौतामा गएर टुङ्गिने भन्ने हुन्छ। बेथितिको अन्त्य गर्नको लागि, बेथिति रोक्नको लागि त्यस्तो खालको कदम हुनुपर्छ। सबै सचेत नागरिक जो धर्ममाथि आस्था राख्नेहरू सबैले खबरदार गर्दै अगाडि बढ्नुपर्छ।
अब वेदिका राधिका जुन खालको एउटा चर्चा थियो, यसले नेपालको धामी झाँक्री माता पिता सबैलाई छोएको छ।
हजुर,
कतिपयले विश्वास गरेर जानेहरू पनि छन्, धामी झाँक्रीले आइज भनेर घिसारेको अवस्था पनि छैन, तर उहाँहरू यति बेला ठगिएको धन्दामा आरोपमा पिल्सिनु भएको छ क्या। के हो यो मकै पिन्दा घुन मिसिन्छ भन्ने प्रविधि हो?
तपाईँले उठाउनु भएको कुरा त्यति मात्रै मकै पिन्दा घुन पिसियो भन्ने भन्दा पनि जहाँसम्म घटना घटिरहेका अवस्थामा कोही बिरामी घरमा महिनौदेखि परिरहन्छ, हस्पिटल गयो, उपचार गर्यो, आयो, निको हुँदैन, केही गर्दा पनि बच्चा तङ्ग्रिँदैन या त वृद्ध तङ्ग्रिँदैन, उसको छटपटा त अर्कै खालको हुन्छ, किनकि पारिवारिक जीवन। ओहो धामी कहाँ लैजाँदा हुन्छ कि भन्यो, दौडाएर एउटा जान्ने कहाँ लिएर गएर देखायो, ल्याउनु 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 तपाईँको लाई त भोलि बोको काटेपछि पर्सिदेखि उठ्न थालिहाल्छ भनेपछि दौडेर बोको काट्नु पर्यो।
हो।
ढ्याङ्ग्रो ठटाएर जोखाना हेर्छु अनि हुन्छ भनेपछि लैजानु परिहाल्यो। जान पाएको छैन, 2500को चिट काटिदिइहाल्छ। अब त्यो चिट काटेर बसेपछि हालत के हुन्छ? त्यो चिरकटोको पैसा त गइसक्यो, अब व्यथा निको भए हुन्छ नभए हुँदैन,
गइसक्यो, ट्राफिकले भन्दा छिटो चिट काटिसक्यो।
छिटो चिट काटिसक्यो। ती अवस्थामा चाहिँ पक्कै पनि केही पात्रहरू मुछिएका हुन सक्छन्, तर सबैले जानेका भए धामी र झाँक्रीले साँच्चै नै सबै कुरा जान्ने भइदिएको भए चाहिँ वेदिका केसीलाई अहिलेसम्म सबैले ठेगान लगाइदिइसक्थे होला जस्तो मलाई लाग्छ। यस कारणले कि किनकि झाँक्रीलाई त गाली गरिन्, धामीलाई त गाली गरिन्, मातालाई त गाली गरिन्, बोक्सी त बनाइन् भनेपछि त साँच्चै नै बोक्सी भए डसेर मारिसक्थे, नक्कली बोक्सी भए पनि केही त गरिसक्थे कि, जान्ने भएपछि त बाण हानेर उहिले टाढ पुर्याइदिइसक्थे।
गरेँ। ए त्यसो भए यहाँ अहिले जुन चर्चामा आएकाहरू जान्ने त छँदै छैनन्, नक्कली पनि हुन सकेनन्।
मैले मेरो बुझाइ चाहिँ है, वेदिका केसीलाई सिद्ध्याइदिए भइगयो नि जाब एउटा पात्र, नक्कलीले भए पनि जान्नेले त हान्ने हो नि त, एक बाण हानिदिएपछि त च्याट होइन, फु त अक्षता फुकेर छरिदिइसकेपछि त वेदिका नाचेको नाचै गर्छिन्, यिनीहरू ढ्याङ्ग्रो ठोकेर गएको गाई गर्छन्।
नक्कलीले भए पनि।
यसको मतलब के हो भने वेदिकालाई ढाल्ने त रहेनछ नि त। फेरि अर्को एउटा कुरो चाहिँ के हो भने उनीहरूको धर्मको नाममा भइरहेका आफ्नो कर्म र कर्तव्यका कुरा चाहिँ म कतिखेर पनि विरोध गर्दिनँ। किन गर्दिनँ भने कुनै दिन मैले मेरो बच्चालाई पनि काखमा बोकेर फुक्न लिएर गएको छु धामीकोमा, म आफै पनि कतिचोटि डोर्याइएर धामीकोमा पुगेको छु। निको हुने बेला भएको, आत्मविश्वास पनि रहेको, निको भइदियो,
भइदियो संयोग।
संयोग निको भइदियो। अब मैले के भन्नुपर्छ त भन्दा धामी झाँक्री भूत प्रेत भन्ने छ है भन्नुपर्छ। अब छैन भनौँ भने सबैजना बाटोमा पसल थापेर बसेका छन्, छ भनौँ भने जान्ने नै भइसकेपछि जाबो बाटोमा किन पसल थाप्नु पर्यो? जान्ने कहाँ त खोजेर आइहाल्छन् नि, लुकेर बसे नि खोज्दै आउँछन्। त्यस कारणले यो धामी झाँक्री बोक्सी भन्ने पात्रहरू पनि आफैमा विभाजित पात्र हुन्। कसैले तन्त्र साधना गरेको छ भने ऊ पक्कै पनि त्यो तन्त्रको विज्ञ हो।
अहिले त वेदिका केसी काठमाडौँ महानगरपालिकाको महानगरको प्रहरी जस्तो भइदियो क्या, सबै माता झाँक्रीको सटर बन्द गर्ने तयारीमा छ। अति भयो, अतिक्रमण गरेर बस्यो, अब हामी दोजर हान्छौँ भन्ने अवस्थामा हुनुहुन्छ।
एउटा गजबको कुरो चाहिँ के हो भने नि, जेनजी पुस्ताले मिडियामा बोल्यो, सत्ता परिवर्तन गर्यो, वेदिका केसीले मिडियामा बोलिन्, अब धामी झाँक्रीको चाहिँ पसल बन्द हुने भयो,
उनी पनि जेनजी नै हुन्।
धामी झाँक्रीको पसल बन्द हुने भयो। यहाँ चाहिँ गुरु माता भनेर चाहिँ नि जो आश्रम खोल्ने चाहिँ हिन्दू धर्मका चाहिँ पहरेदार भन्नेहरूको चाहिँ पण्डाल बन्द हुने भयो। यही अवस्था हो त पण्डाल बन्द हुने भयो। कलीमा ध्यानबाट ज्ञान प्राप्त हुनुभन्दा पनि सङ्गीतबाट ज्ञान प्राप्त हुन्छ भनेको रहेछ। मैले अस्ति यसलाई चाहिँ अलिक चासोका साथ हेरेको थिएँ कि अब यो विषय अलिक विवादित भयो, के रहेछ हेरौँ न त भन्दाखेरि जब जब कलीको चाहिँ मध्यममा उत्कर्षमा पुग्दा सत्सङ्गबाट चाहिँ ज्ञान प्राप्त हुँदो रहेछ कि त्यहाँ भनिएको रहेछ। त्यो झन्डै झन्डै अहिलेको चाहिँ नि सङ्गीतमय प्रवचनले ज्ञान प्राप्त भएको होला र चाहिँ नि त्यहाँ मान्छे आउँछन् भन्ने लाग्छ। जो सँगसँगै सङ्गीतमयमा यहाँ कमाउमय पनि भयो कि त्यसको मात्रै विरोध हो। मेरो आस्थालाई ठेस नपुग्ने गरी, मेरो आस्थामाथि कुठाराघात नहुने गरी प्रवचन गर, वचन गर, कर्मै गरेर खाएकोमा हाम्रो पनि स्वागत छ भन्न पाइन्थ्यो। यहाँ त के भयो भने तिमीले लाख देऊ भने म डोली चढाइदिन्छु, हजार देऊ भने त हिँडेर आउनुपर्छ, हिँडेरै जानुपर्छ, मौका पऱ्यो भने रुद्राक्षको माला पनि दिन्न भन्ने खालको चाहिँ नि पसल खुल्यो कि। मसँगै आएको छिमेकीले 50,000 हाल्यो, मैले अब 50,000 हालौँ कि 5,000 हालौँ, म त छटपटिएर फर्केर जानु पर्ने भयो। त्यो अवस्थालाई चाहिँ वेदिका केसीको अहिलेको आवाजले अलिकति कन्ट्रोल चाहिँ गर्छ जस्तो लाग्छ।
ठिक छ, पछिल्लो समय उठेको राजनीतिक विषय सँगसँगै धर्मको नाममा भएको अत्याचारको अन्त्य गर्छु भनेर लागेका सामाजिक अभियन्ताको विषय र उहाँको टिचरले बोलेका सम्पूर्ण कुराको व्याख्यासहित विश्लेषण गरिदिनु भयो। समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार। त्योभन्दा मुनि।